हाई एभ्रिवान, नमस्ते।
नमस्ते।
सबैजनालाई मेगाको अपडेट अलिकति दिनु थियो अनि धेरै भइसक्यो, 2-4 दिन भइसक्यो उसको ट्रिटमेन्टमा यताउता लागेको, अनि त्यही भएर हो। अहिले चाहिँ उसको अब अस्ति चाहिँ मैले लाइभ गरिरहेको थिएँ होइन उसको, अनि त्यस पछाडि चाहिँ अब के भइरहेछ अपडेट मात्र गर्नको लागि अहिले अब हामीले अलिकति उसको अहिले चाहिँ थेरापीहरू सुरु भइरहेको छ उसको। अब सधैँ एभ्री डे चाहिँ किन लाइभ हान्नु भनेर अब उसको जब फाइनल हुन्छ होइन, अझ 3 हप्ता उसको बाँकी छ, अनि त्यसमा यदि पुगेन भने चाहिँ अरू सबैले फेरि एड गर्ने भनेको छ, थप्ने भनेको छ। मैले चाहिँ आज खास भिडियोमा लाइभ आएको मेगासँग चाहिँ एउटा अलिकति चित्त बुझिरहेको छैन, मलाई दुःख लागिरहेछ भनौँ न होइन। अनि किनभने मैले सुने कि अब यो मेगाको अहिले जुन ट्रिटमेन्ट भइरहेको छ होइन, अनि त्यहाँबाट चाहिँ देश विदेशमा अब जहाँ पनि रहनु भएको छ दुई चारजना अब कतिजना हुनुहुन्छ, धेरैले चाहिँ एकदम सहयोग गर्नुभएको छ अनि राम्रो मेसेजहरू कमेन्टहरू गर्नुभएको छ होइन, हेल्प चाहियो भने चाहिँ भनेर सोधिरहनु भएको छ। तर अलिकति चाहिँ मलाई दुःख लागेको चाहिँ यदि हजुरहरूलाई थाहा छैन उसले कस्तो हात हाल्न लागेको छ, कस्तो ट्रिटमेन्ट हुन लागेको छ भनेर यदि हजुरहरूलाई थाहा छैन भने प्लिज मलाई मेसेज गर्नु या हामीलाई फोन गरेर मेसेन्जरमा कुरा गर्नु होइन। अनि किनभने मेगाको अहिले अब जुन तरिकाको ट्रिटमेन्ट हुँदैछ सबैलाई अब मान्छेको सोचाइ चाहिँ के आएछ भने अब त्यो रोबोटिक हात हुन्छ नि, जुन औँलाहरू चल्ने, यो सबै चल्ने इलेक्ट्रिक टाइपको हुन्छ नि, त्यसरी चल्ने भन्ने मान्छेहरूको अलिकति सोचाइ आएको रहेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब ऊ जान्छ थेरापी गरेर आउँछ, अनि उसको जुन हात हालेको छ अहिले यहाँ वान अफ the अब एकदम पपुलर त्यो टप खाले होइन, उसको चाहिँ त्यो इलेक्ट्रिक I mean like ब्याट्रीबाट चल्न नपर्ने त्यस्तो राम्रो सबभन्दा यहाँको टप डक्टरहरू होइन, उसलाई अरू स्टेटबाट ठाउँ ठाउँबाट थेरापिस्टहरू स्पेसल उसकै लागि भनेर आउँदै गर्दै जाँदै गरिरहेको छ। तर कतिजनाले बुझ्नु भएको छैन यो कस्तो खाले के खाले भनेर, नबुझिकनै मेगालाई मेसेज पठाउने या अरू कमेन्टहरू गर्ने होइन। अब ए औँला भएको हात भए हुन्थ्यो या यस्तो भए हुन्थ्यो, किन अमेरिका जस्तो ठाउँमा गएर किन यस्तो हात भनेर धेरै कमेन्टहरू गर्नुभएको रहेछ दुई चारजनाले। प्लिज त्यो नगरिदिनु होला, किनभने उसले अब गरेर आउँछ होइन, अनि घरमा आयो उसको सबै त्यो उसलाई अहिले यति उसलाई डक्टरहरूले हामीहरूले सबै उसलाई सपोर्ट गरेको छ, तर उसको पनि अलिकति मनोबल चाहिँ गिराउनु भएन होइन, उसलाई स्ट्रङ हुनुपर्छ, उसले जति सक्दो गर्नुपर्छ, उसकै छ अहिले जति पनि गर्नुपर्ने होइन। अनि त्यही भएर अब हजुरहरूले त्यस्तो कमेन्ट या त्यस्तो कुरा सोधिदिँदाखेरि उसलाई अलिकति डाउन भइरहेको छ होइन, त्यसले चाहिँ उसको ट्रिटमेन्टमा असर गर्छ। त्यही भएर प्लिज प्लिज त्यस्तो केही पनि कमेन्टहरू नलेखिदिनु या उसलाई मेसेज केही पनि नगरिदिनु होला, क्वेसन पनि नगर्नु होला, किन औँला नभएको हात, किन यस्तो नभएको हात, किन यस्तो भनेर प्लिज क्वेसन नगरिदिनु होला यदि तपाईँहरूलाई त्यो थाहा छैन भने। अनि म चाहिँ एउटा यति मात्र भन्छु, जुन उसको अहिले हात हाल्न लागेको छ त्यो चाहिँ यहाँको अब 1 वर्ष जस्तै लाग्यो, सब डक्टरहरू सबै मिलेर हाम्रो नेपाल जस्तो कन्ट्रीको लागि र उसलाई एभ्री डे कुन चाहिँ सजिलो हुन्छ कुन चाहिँ राम्रो हुन्छ भनेर उनीहरूले पुरै विचार गरेर सबजना उनीहरूको मिटिङ बसेर सबै गर्दाखेरि यो एकदम राम्रो वान अफ the होइन, एकदम राम्रो मैले भन्न खोजेको चाहिँ होइन, पैसाको मामलामा पैसा पनि महँगो छ, तर नेपालमा गएपछि उसले आफूले अरूको भर पर्न नपर्ने जस्तो भन्नाले अब ब्याट्री खाले हाल्यो भने पुरा त्यो चल्छ, यताउता गर्न मिल्छ होइन, यो पनि मिल्छ, तर त्यसमा चाहिँ अब उसको ब्याट्री फेरिरहनु पर्छ, ब्याट्री झिकेर चार्ज गरिरहनु पर्छ, अनि फेरि एभ्री 3 मन्थ्स या 6 मन्थ्समा उसलाई चेकअपको लागि जानुपर्छ होइन। त्यो चाहिँ नपरोस्, उसलाई कसैको भर पर्न नपरोस्, उसको मम्मी ब्याक टु काममा जान पाओस् होइन, ऊ दिनभरि उसले जति पनि आफूले एक्लै गर्न सक्ने र उसको ब्याट्री फेर्न नपर्ने, चार्जमा राख्न नपर्ने, त्यो लाइफ लङ जस्तै भनौँ न ड्युरेबल भएको भएर उसलाई यो उनीहरूले निर्णय गरेर यो चाहिँ उसको बेस्ट उसलाई ठिक छ भनेर हालेको हो। अब जति सक्दो उसलाई प्र्याक्टिस गराइरहनुपर्छ, अहिले उसले प्र्याक्टिस गरिरहेको छ। तर हजुरहरूले यदि यस्तो कमेन्ट गरिदिएर औँला भएको चाहियो या यस्तो चाहियो उस्तो चाहियो भन्यो भने उसलाई असर पर्छ त्यसले गर्दा ट्रिटमेन्टमा। सो त्यही भएर प्लिज हजुरले सक्नुहुन्छ भने उसको मनोबललाई बढाइदिनुहोस्, ए होइन यस्तो उस्तो भनेर भनिदिनु प्लिज। अरू कमेन्टहरू चाहिँ नगरिदिनु, यदि त हजुरहरूलाई त्यो थाहा छैन त्यो कस्तो खाले हात या त्यो हातले के गर्छ भन्यो भने चाहिँ प्लिज त्यस्तो कमेन्ट नगरिदिनु होला होइन। अनि यो हात चाहिँ अब उसको 3 हप्ता अझै बाँकी छ, पुगेन भने थप्छ होला डक्टरहरूले। तर अब उसले जति सक्दो आफूले प्र्याक्टिस गर्नुपर्छ र उनीहरूले पनि गराइरहेको छ। हो औँला 5वटा हुँदैन, तर हजुरले देख्नु भएको होला त्यो 5वटा औँला भए पनि पुरै हातले हाम्रो जस्तो फ्लेक्सिबल हुँदैन, 5वटै जोडिँदैन होइन, जस्ट एउटा राम्रो देखिने हो। तर उसको जुन हुक भएको दुइटा छ त्यसले चाहिँ 5वटा हालेको भन्दा बढी काम गर्न सक्ने छ। सबै त्यो विचार गरेर यत्रो अमेरिका जस्तो ठाउँमा होइन, top doctor, top hospital, top त्यो क्लिनिकहरू सबैलाई 6 महिना 7 महिना लाग्ने जुन प्रोसेस हुन्छ यो हात हाल्नलाई, उसलाई 3देखि 4 हप्तामा सकाउन खोजेको छ। पुरै टिम लागिरहेको छ, एभ्री डे उसलाई प्र्याक्टिस गराएर, किन टाइम छैन उसको र छिटो गर्नु छ, त्यही भएर उसले घरमा पनि प्र्याक्टिस गर्न लागिरहेको छ, हामीले गराइरहेको छौँ होइन। तर अब त्यही हो, हजुरहरूलाई यदि थाहा छैन भने प्लिज नेगेटिभ कमेन्ट नगरिदिनु होला, उसलाई असर पर्ने काम नगरिदिनु होला, किनभने उसलाई अहिले एकदम स्ट्रङ हुनु छ र स्ट्रेन्थ चाहिएको छ उसलाई होइन। हो 5वटा औँला हुँदैन, 2टा औँला आउँछ, किन त्यस्तो यस्तो उस्तो त्यस्तो, अब त्यो बुझ्नुहुन्न किन भने चाहिँ अब पछि 2-4 महिनामा उसले जुन त्यो गरेर देखाउँछ, उसले भिडियो राख्दै जान्छ अनि उसले आफैले थाहा हुन्छ होइन। त्यही भएर अरू त खासै त्यस्तो केही छैन। यो सबै सुनेपछि अब होइन उसलाई अलिकति स्ट्रेस लिएको देखेपछि अब मलाई नराम्रो लागिरहेको हो, अनि प्लिज त्यस्तो नगरिदिनु होला भनेर हो होइन। अनि मेघा अरू तिमीलाई के भन्नु छ प्लिज अहिले लाइभ आएको बेलामा होइन, हजुरलाई क्वेसन केही छ भने प्लिज गर्नु होला होइन। अनि हामीलाई सपोर्ट हेल्प चाहिन्छ होइन, उसलाई मेन स्ट्रङ हुनु छ। त्यही हो, प्लिज सक्नुहुन्छ भने राम्रो राम्रो कमेन्ट, राम्रो कुरा सुनाइदिनु होला, उसलाई अलिकति हौसला दिनु होला होइन, instead of like negative comment या यस्तो भयो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर नभन्नु होला। हजुरहरूलाई थाहा हुनु पर्यो कि ब्याट्री भएको हात चल्ने रोबोटिक टाइपको र यसमा चाहिँ के फरक छ र उसलाई किन चाहिँ राखेको भन्ने उसलाई थाहा छ, उसको ममलाई थाहा छ, हामीलाई थाहा छ र डक्टरहरूलाई थाहा छ। नेपालको लागि बेस्ट के हो भनेर नै विचार गरेर उनीहरूले यो निर्णय लिएको हो। किनभने उसलाई यो हातले उसलाई ऊ गर्न फलोअप गरिरहनु पर्दैन, डक्टरलाई भेटिरहनु पर्दैन, थेरापी गरिरहनु पर्दैन होइन, अर्कोको हेल्प अनुसार ब्याट्री फेरिरहनु पर्दैन, चार्ज गरिरहनु पर्दैन, ब्याट्री बिग्रियो भने फेरि त्यो किन्नलाई धेरै खर्च लाग्छ, त्यो गर्नु पर्दैन। अनि त्यो सबै कुरा विचार गरेरै हो। अनि उसलाई अब सिकाउँदैछ, उसले आफैले हाल्न सक्छ, आफैले निकाल्न सक्छ, सबै कुरा आफैले गर्नुपर्छ, उसलाई कसैको भर पर्नु पर्दैन। त्यस भएर नै सबैभन्दा बेस्ट तरिकाको उसलाई गरेको हो। यो नेपालको लागि पनि राम्रो, उसलाई फलोअप गरिरहनु पर्दैन र आफैले सबै गर्न पाउँछ। त्यही भएर मलाई चाहिँ प्लिज है पोजिटिभ कमेन्ट र उसलाई उसको हौसला बढाइदिनु होला र उसलाई अलिकति अब के भन्नु मेघा, तिमी आफै भन।
सबैजनालाई नमस्ते अनि सबैजनालाई thank you so much भन्न चाहन्छु, किनकि आजसम्म हजुरहरूले धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, तर गर्नुभएको छ। अनि मलाई पनि कतिजनाले सोध्नु भएको थियो होइन, पाँचवटा औँला भएको चाहिँ किन भएन, पाँचवटा औँला भएको भए चाहिँ राम्रो देखिन्थ्यो भनेर पनि भन्नुभएको थियो। अनि डक्टरहरूले चाहिँ त्यही ब्याट्रीवाला मैले पनि सोधेको थिएँ होइन, सुरुमा त यत्तिकै होला जस्तो लागेको थियो, पछि चाहिँ अनि मैले दिदीलाई सोधेँ, दिदीले सोधिदिनु भएको थियो डक्टरसँग, फिङ्गर हुँदैन यसमा भनेर भनेको थिएँ। अनि डक्टरले चाहिँ फिङ्गर हुँदैन यसमा, यही यस्तै हुन्छ, यो दुइटाले च्याप्नुपर्छ, सबै थोक चाहिँ यसैले सिक्नुपर्छ, त्यो ब्याट्रीवाला भयो भने चाहिँ फेरिराख्नुपर्छ, अनि त्यति गर्नलाई हामी अमेरिका आइराख्न सक्दैनौँ, दुईचोटि भिसा पनि लागेको थिएन दिजूले।
अनि इन्डिया जानलाई पनि खर्च होइन,
अनि अब इन्डिया गइराख्न पनि सकिँदैन, किनकि सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, सबैजनाले धेरै सहयोग गर्नुभएको छ, तर त्यस्तो ब्याट्रीवाला हात लाउनसम्म चाहिँ हाम्रो क्षमता थिएन पनि, अनि पुगेको पनि थिएन। अनि उहाँ जर्मनमा पनि बुझेर आउनुभएको थियो, दुर्गा सरी, जस्ट जर्मनबाट पनि बुझेर आउनुभएको थियो, मैले नाम बिर्सेँ अहिले।
दुर्गा र किरण अङ्कल र आन्टीले बुझेर आउनुभएको थियो होइन। अनि उहाँहरूले पनि सक्दो हेल्प गर्नुभयो, उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। अनि उहाँहरूले उहाँ जर्मनमा पनि अब धेरै लाग्छ भन्नुभयो, एउटा हात त जोड्न सकिँदैन तर दुईवटा हात चाहिँ लाउनलाई चाहिँ 2 करोड जति लाग्छ भन्नुभएको थियो, तर त्यतिसम्म हाम्रो पुगेको थिएन। अनि त्योभन्दा अगाडि रिमा दिजु आउनुभयो होइन, हाम्रो लागि, मेरो मम्मी हामी सबैजनाको लागि एउटा भगवान् जस्तै भएर आउनुभयो र अनि उहाँले धेरै हेल्प गर्नुभएको छ। अनि जुन डक्टरहरूसँग कुरा गरेर मलाई कस्तो खालको सजिलो खालको ह्यान्ड होइन, त्यसको लागि धेरै गर्नुभएको छ। यहाँ बसेर आफ्नै घरमा राख्नुभएको छ, अमेरिका जस्तो ठाउँमा ल्याएर यहाँ राख्नुभएको छ, तर त्यतिसम्म पुगिसकेको थिएन होइन। हामी इन्डिया पनि जान सक्दैन थियौँ, गइराख्न सक्दैनौँ त। 5वटा फिङ्गरले चाहिँ ब्याट्रीहरू चेन्ज गरिराख्नुपर्छ अरे, अनि सर्भिसिङ गरिराख्नुपर्छ भनेर भन्नुभयो होइन। तर नेपालको लागि बेस्ट लाइफ टाइमको लागि चाहिँ त्यो ह्यान्ड हुन्छ, जुन अहिले लगाएर अहिले प्र्याक्टिस गरिरहेको छु होइन, त्यसले पनि सब थोक काम गर्न सकिन्छ। पसिना या पानीमा पर्दाखेरि पनि त्यो बिग्रिँदैन होइन। रोबोटिक ह्यान्ड भएको भए चाहिँ बिग्रिन सक्छ, तपाईँहरूले सक्नुहुन्न आइराख्न भनेर भन्नुभयो र त्यही हात मलाई सजिलो पनि भइरहेको छ। अनि आफै गर्न सक्छु, फुकाल्न पनि सकिन्छ, लाउन सकिन्छ, घरमा कोही नभएको बेला म एक्लै पनि आफ्नो काम आफै गर्न सक्छु होइन। अनि मलाई लाउन मन लाग्यो भने म लगाउन पनि सक्छु, मलाई अब लगाए फुकाल्न मन लाग्यो फुकाल्न सक्छु। त्यसले अब आफूलाई केही काम परिहाल्यो भने चाहिँ मैले लगाएर आफ्नो काम गर्न सक्छु होइन। मलाई भारी भइरहेको छ या अप्ठ्यारो भएछ भने म त्यो राख्न पनि सक्छु। दिजूले यहाँ धेरै गरिराख्नु भएको छ। अनि दिजूलाई पनि कतिजनाले अब के के सोध्नु भयो होला, त्यसरी नसोधिदिनु, किनकि दिदीले धेरै गर्नुभएको छ। हाम्रो त त्यति धेरै खर्च लागेको छैन होला, तर दिदीले यहाँ राखेर सब थोक दिदीले गर्नुभएको छ। जाने ल्याउने आफ्नो ड्युटी सकेर भए पनि हाफ टाइम ब्रेक लिएर आएर लानुहुन्छ ल्याउनुहुन्छ, धेरै गर्नुभएको छ। तर नराम्रो कमेन्ट नगरिदिनु, त्यही भन्न चाहन्छु। नरुनु न, किन रुनु भएको? बाई बाई, नरुनु
होइन, मेघालाई सबै ठाउँबाट धेरै हेल्प गर्नुभएको छ होइन। पैसाहरू पनि उठाएको थियो सुरु सुरुमा उसको, अब अहिले आएर पैसा त्यस्तो उठेको छैन नयाँ त्यस्तो। अब भर्खर उसको एक्सिडेन्ट हुँदाखेरि पैसा आयो, तर त्यस्तो पैसा उठेन मान्छेहरूले जति सोचे होला। सबै देश विदेशबाट धेरै पैसाको हेल्प आएको थियो होला होइन, तर जति पैसा मैले सोधेँ उसलाई, त्यो पैसाले उसलाई इन्डियामा गएर पनि ट्रिटमेन्ट गर्न नपुग्ने। अब जस्तो जान आउनु खर्च छ, त्यहाँ गएर उनीहरूलाई होटेलमा बस्नु पऱ्यो या कतै बस्नु पऱ्यो, त्यो पैसा प्लस उनीहरूको त्यो जति खर्च त्यो हातको हुन्छ त्यसले नपुग्ने छ भनेर उसले मलाई भन्यो होइन। अनि त्यही भएर मलाई चाहिँ धेरै टाइम लाग्यो, किनभने हामी यहाँ ठाउँ ठाउँमा गएर बुझ्यौँ होइन,
नरुनु, नरोइकन भन्नु।
ठाउँ ठाउँमा गएर बुझ्यौँ होइन।
दिदी नरुनु, फकाउदीलाई अरे।
अनि ठाउँ ठाउँमा गएर बुझेँ पहिला हामीले होइन। त्यहाँ चाहिँ अनि पैसा यहाँ पनि धेरै नै भन्यो। अनि अब हाम्रो फाउन्डेसनमा पैसा पनि छैन, हाम्रो फन्डमा पैसै छैन। अनि मैले चाहिँ सकेसम्म उसलाई फ्रीमा हात मिलाउनु पाएँ भने अरू खर्च चाहिँ 2-4 हजार जस्तो त्यस्तो भनेको अलिकति सकिन्छ भन्यो। अनि मेघालाई सोद्धाखेरि उसको पैसा त्यति रहन्छ त्यति जानलाई। अनि हामीले यहाँ सबै बुझ्दाखेरि चाहिँ अनि फाइनल्ली हाम्रो फाउन्डेसनलाई चाहिँ बुझ्दाखेरि अनि उनीहरूले हात चाहिँ डोनेसन दिन्छु भन्यो मेघालाई। अनि जस्ट हस्पिटलको खर्चहरू चाहिँ अनि त्यही 7-8 हजार डलर मात्र लाग्छ भन्दाखेरि अनि एकदम खुसी भयो। अनि मेघालाई भन्यो त्यो भनेको त जम्मा 10 लाख पनि परेन होइन, त्यो भनेको त धेरै अब करोडौँबाट त। अनि पछि ऊ पनि खुसी हुन थाल्यो। अनि त्यस पछाडि भिसाको हाम्रो प्रब्लम हुन थाल्यो, यो सबै हुन थाल्यो। फाइनली फेरि हामीले हरेस खाएन। अनि मेघा चाहिँ बिचरा उसलाई भनिसकेको थियो, मलाई एकदमै गाह्रो भइरहेको थियो यहाँ, हामीले अब उसको आश बढिसकेको थियो। अनि जसरी हुन्छ गर्ने भन्दाखेरि अनि जस हाम्रो विचारमा चाहिँ खालि उसको जति पैसा उठाएछ उसको भविष्यको लागि हो, बचाउन पायो भने हामीले फ्रीमा यहाँ गर्न पाएर थोरै पैसामा गर्न पायो भने चाहिँ उसलाई त्यो पैसा उसलाई उसको भविष्यलाई हुन्छ। उसको घरमा अब गाह्रो छ, मम्मी बिचरा 3 वर्षदेखि काम नगरेर उसलाई स्याहारेर बस्नु भएको छ। त्यही भएर अनि हामीले सबै कोसिस गरेर अहिले यो भएको हो। अब त्यो सबै भएर ऊ अमेरिका जस्तो ठाउँमा आइरहेछ होइन। हामी धेरै उसले पनि एकदमै मिहिनेत गरिरहेको छ। उसलाई जति सक्दो यो 4 हप्तामा 6 महिनामा हुने काम 4 हप्तामा उसलाई सकाउनु छ। उसले पनि धेरै मिहिनेत गर्नु छ। त्यही भएर प्लिज राम्रो राम्रो हौसला हुने कुराहरू म्यासेजमा पठाइदिनु होला उसलाई पनि मलाई पनि, र भन्दाखेरि पनि त्यसरी नै गरिदिनु होला। अब त्यो नराम्रो अरू यस्तो भयो हुन्थ्यो उस्तो भयो हुन्थ्यो भनेर होइन। त्यो औँला भनेको हातको चाहिँ जस्ट फेसन उसलाई राम्रो देखिनलाई हो होइन। त्यो त उसले पन्जा सन्जा लाउन सकिन्छ, जे पनि गर्नु सक्छ। मेन उसको हामीले प्रयास गरेको भनेको उसलाई अरूको भर पर्न नपरोस्। उसको मम्मी ब्याक टु काममा जान पायो भने घरको स्थिति होइन, उसले मम्मी र बुवाले दुईटै काम गरिन्छ। अनि उसले आफूले दिनभरि आफ्नो, अनि उसलाई पनि धेरै इच्छा छ आफूलाई होइन, या टिभीमा या कतै प्रोग्रामहरूमा बोल्ने होस्टिङको काम पाइन्छ कि या केही गर्न पाइन्छ भनेर गरेको छ। एटलिस्ट त्यो दुइटा हातले उसले माइक समात्न सक्यो या आजकल अब नसमातेर बोल्न सकिन्छ होइन। मिडियाबाट कसैले हेर्नु भएको छ यदि उसको एकदम राम्रो छ बोली होइन, सबै गर्ने छ, उसलाई एकदमै इन्ट्रेस्ट छ गएर आफूले केही गर्ने होइन। उसको बोली अब हातले माइक समात्न सक्यो या पेन सेन यताउता समात्न सक्यो भने उसले बोल्ने सुन्ने यदि कसैले हजुरले मिडिया थ्रुबाट कतै नेपालमा यस्तो केही उसलाई यसो काम उसलाई हुने छ भने प्लिज होइन, अब ऊ नेक्स्ट मन्थ अब फर्किन्छ डिसेम्बर जनवरीदेखि, प्लिज उसको लागि केही कामहरू छ टिभीमा बोल्ने या कतै प्रोग्रामहरूमा बोल्ने होइन, त्यस्तो छ भने प्लिज हेल्प गरिदिनु होला। अब पैसाहरूको अर्को सपोर्ट त गर्नुभयो, अब उसलाई अलिकति आफ्नो ढुक्क भएर उसले आफू जान आउन समात्न सक्ने सबै गर्न सक्छ, त्यति काम एउटा केही त्यहाँ नेपालमा छ उसको लागि। ऊ काठमाडौँ नै बस्छ होइन, त्यहाँ केही छ भने प्लिज उसलाई त्यो गरिदिनु होला। अनि त्यही हो। Thank you so much. सबैले यहाँ कमेन्ट गरिरहनु भएको छ अनि क्वेसन सोधिरहनु भएको छ, तर म बोल्न लागेको छु, सरी मैले कसैलाई पनि आन्सर गर्न पाएको छैन होइन। अनि thank you so much. अनि कतिजनाले मेरो नम्बर मागिरहनु भएको छ, यहाँ हुनेहरूलाई चाहिँ म म्यासेन्जरमा नम्बर पठाइदिन्छु, बाहिर हुनुहुन्छ भने चाहिँ मलाई म्यासेन्जरमा कल गरेर म्यासेज गर्नु। धेरैले मलाई म्यासेजहरू पठाइरहनु भएको छ। अब अहिले मेरो जब प्लस उसलाई लाने ल्याउने हस्पिटलमा सबै काम गर्नुपर्ने हुन्छ, त्यही भएर मैले हेरे पनि मलाई त्यो लेख्ने या बोल्ने टाइम मलाई त्यति हुँदैन, त्यही भएर नरिसाउनु होला मैले तुरुन्तै एन्सर गरिनँ भने, किनभने टाइम छैन, उसलाई लिएर सबै कामहरू भइरहेको छ। त्यसैले अब तुरुन्तै मैले जवाब दिन पाइनँ भने सरी। अनि धेरैले फ्रेन्ड रिक्वेस्ट पनि पठाउनु भएको छ, तर मेरो अब चाहिँ त्यो सर्टेन त्यो लिमिट पुगेपछि फेसबुकमा मैले फ्रेन्ड रिक्वेस्ट एड गर्न मिल्दैन, त्यही भएर मैले धेरैलाई एड गरेको छैन, तर म्यासेन्जरमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। अनि हाम्रो वेबसाइटमा पेजमा गएर अनि त्यो एक्टिभिटी हेर्न सक्नुहुन्छ र त्यसमा त्यसैबाट कन्ट्याक्ट गर्न पनि सकिन्छ। अनि चाँडोभन्दा चाँडो निको छ। Thank
दिदीले आफ्नो पर्सनल खर्च धेरै गर्नुभएको छ होइन। सक्नुहुन्छ भने दिदीको फाउन्डेसनमा अनि फाउन्डेसनलाई त्यसमा गएर दिदीलाई हेल्प गर्न सक्नुहुन्छ। म जस्तोलाई धेरैजनालाई अनि दिदीले हेल्प गर्न सक्नुहुन्छ, तर दिदीले अहिले आफ्नो पर्सनल खर्चले सबैजनालाई त हेल्प गर्न सक्नुहुन्न, तर दिजूलाई पनि हामीले हेल्प गरिसकेपछि चाहिँ दिजूले अरूजनालाई हेल्प गर्नुहुन्छ। नारी मेमोरियल फाउन्डेसन होइन, हो त्यसमा चाहिँ सबैजनाले हेल्प गरिदिनु, त्यही भन्न चाहन्छु। अनि thank you so much.
you. अनि त्यो अब अहिले चाहिँ अब उसको त्यही मैले भनिहालेँ होइन, अब फाउन्डेसनलाई उनीहरूले त्यो हेरेर मेघाको स्टोरी सबै बुझेर धेरै टाइम लाग्यो पेपर वर्क गर्नलाई, उनीहरूले हात चाहिँ फ्रीमा गरिदियो अनि कस्ट चाहिँ अब त्यही 10-12 हजार उसको त्यो अब जति सक्दो त्यो थोरै पैसाबाट उसले त्यो गर्यो होइन। अरू खर्चहरू अब यताउता बस्न सस्न सबै यताउता सबै त्यस्तो केही पनि प्रब्लम गर्दैन, म नै यहीँ छु होइन, म सकेसम्म अब यत्रो त मैले गरिसकेँ, म अझ जे पनि गर्न सक्छु होइन। उसलाई यहाँ बसुन्जेल उसलाई जे पर्छ त्यो हामी गरिरहेको छ। अनि अब अरूहरू कतिजनाले मलाई यस्तै हेल्पहरू मागिरहनु भएको छ, तर हाम्रो फाउन्डेसनमा फन्ड छैन, अनि यस्तै फेरि उसलाई जस्तो फ्री मिल्छ भन्ने पनि छैन, अब डिस्काउन्टमा या केही गरेर हुन्छ होला, केस बाई केस उनीहरूले हेरेर मलाई कुरा गर्छु भनेको छ।
अनि त्यही भएर अब मिल्छ भने प्लिज सबैले त्यो फाउन्डेसनको त्यो वेबसाइटहरू आफ्नो उसमा सेयर गरिदिनु होला र अनि फलो गरिदिनु होला, कसैले त्यस्तो डोनेसन दिन सक्नुहुन्छ भने होइन, अनि आफ्नो इच्छा छ भने गरिदिनु होला। र मेघालाई पनि जति सक्दो अहिले पनि यदि हजुरहरूले मेघालाई सपोर्ट गर्नु सक्नुहुन्छ भने उसलाई पनि प्लिज सपोर्ट गरिदिनु होला। अझ पनि उसलाई धेरै कुराहरू अब नेपालमा गएपछि नि उसको धेरै नै कामहरू बाँकी छ होइन, उसलाई पनि हेल्प चाहिन्छ। अनि जबको लागि पनि मैले भनिहालेँ, उसलाई धेरै त्यो टिभीमा बोल्न यताउता त्यस्तो प्रोग्रामहरूमा त्यो होस्टिङ गर्न उसलाई एकदम इच्छा छ। र अनि उसको बुक पनि निस्किसक्यो, अनि अब गाना पनि लेख्न मन लाग्छ होइन, त्यो गरेर त्यस्तो जे नेपाल अब फर्केपछि उसलाई कसरी हुन्छ, यदि हजुरहरूले अब पैसाको अब फाइनेन्सियली हुन्छ कि अब जब दिएर हुन्छ कि के गरेर हुन्छ, अनि अब उसलाई चाहिँ अरूको भर पर्नु पर्दैन होइन त्यस्तो कुरामा।
लेख्न त होइन छैन।
अनि त्यही भएर ऊ जान आउन सक्छ, जबहरू केही गरेर दिनुहुन्छ उसलाई, जे सक्नुहुन्छ नेपालमा प्लिज हेल्प गरिदिनु होला। र अनि फाइनेन्सियली पनि अहिले जसरी ठाउँ ठाउँबाट हजुरहरूले उसलाई हेल्प गर्नुभएको छ पैसा पठाएर, त्यो पनि गर्नुभयो हुन्छ उसलाई, अझ पनि उसलाई चाहिन्छ होइन। अब पछि उसको भर्खर उसले अब 12 पढ्नु छ, कलेज जानु छ, सबै उसको धेरै कामहरू पनि बाँकी छ। र प्लस फाउन्डेसनमा भनेको चाहिँ मैले यस्तै मेघा जस्तै अरू पनि धेरै मलाई केसहरू आइरहेको छ होइन, त्यसको लागि चाहिँ मलाई हेल्प चाहिन्छ। अनि पछि गएर मेघाले पनि अब गएर त्यहाँ जस्तो त्यो अपाङ्ग हस्पिटल छ त्यहाँ गएर उसले भलिन्टियर काम गर्छु भनेको छ, उसले अरूलाई हौसला दिन्छ, आफ्नो देखा भइसकेपछि उसले त्यो हातहरूले गरेर देखाउने, अनि ऊ जस्तै अरू होइन दाजुभाइ दिदीबहिनी त्यहाँ भएकोहरूलाई उसले त्यहाँ भलिन्टियर उसले गरिरहेको त थियो, अब फेरि गएर अझ बढी गर्न सक्छ, किनभने उसलाई दिउँसो साथी चाहिएन, ऊ अब आफै गएर त्यहाँ दिनभरि टाइम लाएर गर्न सक्छ। त्यस्तै त्यस्तै हेल्पहरू चाहिँ हजुरहरूले प्लिज गरिदिनु होला त्यहाँ नेपालमा पनि उसलाई। अनि अब त्यही हो, अब राम्रो उसलाई चाहिँ अब स्ट्रङ हुनलाई अलिकति होइन त्यसमा चाहिँ हेल्प गरिदिनु होला। स्ट्रङ त छ मेघा, तर कहिलेकाहीँ चाहिँ हामीलाई त्यो कमेन्टहरू यताउता म्यासेजहरू आउँदाखेरि अलिकति नराम्रो लागेको हो होइन, पुरै कुरा नबुझिकन चाहिँ नराम्रो नेगेटिभ कमेन्टहरू नगरिदिनु होला, अनि पहिला बुझ्नु होला त्यो के हो कस्तो हो अनि मात्रै होइन
बरु बुझ्नु भएन भने सोद्धा पनि हुन्छ होइन।
क्वेसन गर्नु होला होइन। उसले उसलाई म्यासेज पठाउँदा हुन्छ होइन, अनि उसले मलाई सोध्छ, अनि हामी यस्तै गरेर आउँछौँ, हजुरको क्वेसनको आन्सर दिन्छौँ या म्यासेज पठाउँला होइन। तर अब उसलाई अहिले जसरी हुन्छ डक्टरहरू, थेरापिस्टहरू, क्लिनिसियनहरूले चाहिँ उसलाई जति सक्दो स्ट्रङ हुनु भनेको छ, किनभने उसको जति पनि छ उसको त्यो अब आफैमा स्ट्रङ भएर उसले जति सक्दो प्रयास गर्नुपर्ने छ, त्यसको लागि चाहिँ उसलाई धेरै हिम्मत चाहिन्छ। प्लिज हिम्मत बढाइदिनु होला, नघटाइदिनु होला होइन। अनि अब म काममा गयो आयो उसको स्याड अनुहार देख्छु के भयो भने, अनि यस्तो यस्तो अब उसलाई अर्कै अर्कै सोचाइ आउँछ हजुरहरूको कमेन्ट गर्दाखेरि उसलाई पनि बिचरा अलिकति त्यस्तै त्यस्तै आउँदो रहेछ, यस्तो भयो हुन्थ्यो यस्तो भयो हुन्थ्यो भनेर। तर अब हामीले त सबै आफूले भने जस्तो सोचे जस्तो त सबै हुँदैन होइन। अब हाम्रो हजुरहरूको हातहरूले जति जे गर्न सक्छ त्यो त एक्चुअल उसको त्यो त हुँदैन, तर उसले आफ्नो जोस खान बस्न होइन सबै यताउता सबै जे गर्न सके त्यति चाहिँ गर्न पायो भने उसलाई अरूको भर पर्नु पर्दैन, त्यति हो मेरो कोसिस चाहिँ। अनि हजुरको पनि सपोर्ट त्यसमै पाऊँ, त्यही हो। अनि अरू के भन्नु,
अब अरू त सबै दिदीले भनिसक्नुभयो होइन, कसरी के गरेर यहाँसम्म हामी आइपुगेका छौँ। दिदीले सब थोक गरिराख्नु भएको छ अहिलेसम्म। दिजूलाई पनि नराम्रो नहोस् होइन, दिजूलाई पनि सपोर्ट गर्नुहोस्, दिजूको पनि हौसला बढाउनुहोस्, त्यही भन्न चाहन्छु।
हस् अब अहिलेलाई मैले त्यही दुई चारवटा कुरा भन्नु थियो होइन, मेघाको लागि पनि अलिकति, अनि अलिकति के भइरहेछ भनेर। अब अहिले उसको त्यही थेरापीहरू सुरु भइरहेको छ होइन। अब अहिले चाहिँ त्यो डेमो त्यो हुन्छ नि डमी भन्नु न त्यस्तो त्योले मात्र उसलाई प्र्याक्टिस गराइरहेको छ। अनि उसले उनीहरूले अझ हेर्दै पनि छ कुन चाहिँ कतातिर के बेस्ट हुन्छ भनेर त्यो प्र्याक्टिस गराउँदै उनीहरूले त्यो गराउँदैछ थेरापीमा। अनि 3 हप्ता जतिमा चाहिँ उसको फाइनल भएर उसको त्यो जब हुन्छ अनि हामी फेरि लाइभमा आएर देखाउनु छौँ होइन। अब अहिले चाहिँ म सधैँ त्यसरी हस्पिटलको यताउता चाहिँ लाइभ गर्दिनँ, तर हजुरलाई केही क्वेसन चाहिँ त्यसो भने चाहिँ बेला बेलामा उसले के गरिरहेको छ यस्तै गरेर हामी चाहिँ फेसबुकमा आउँछौँ यस्तै लाइभ होइन। तर हस्पिटलको अरू एक्टिभिटीहरू चाहिँ अब गर्दिनँ। अनि एकैचोटि फाइनल भएपछि हजुरलाई सबै त्यो गरेरै कतिसम्म उसले सकेको छ होइन।
एकैचोटि
अब 3 हप्तामा त उसले धेरै कुरा त्यस्तो एकदमै हजुरले सोच्नु भएको होला कस्तो खाले, त्यस्तो चाहिँ हुँदैन होइन। तर अलिअलि चाहिँ सक्छ। अब अहिले लाउन खोल्न अनि अलिअलि चम्चा उठाउन सिकिरहेको छ होइन, यताउता। त्यो चाहिँ अब अलिकति उसले अब जति सक्दो 1-2 महिनामा चाहिँ ऊ एकदमै पर्फेक्ट हुन्छ। त्यो चाहिँ अब नेपाल गएर उसले टाइम टाइममा भिडियो हाल्छ, किनभने मलाई पनि हेर्नु छ होइन, कति गरेको छ के गरेको छ। अनि त्यही हो, अहिले सबैलाई thank you so much होइन। हजुरहरूको धेरै कमेन्टहरू मैले देखिरहेको छु तर पाएको छैन, पछि गएर म फेसबुकमा त्यसको केही क्वेसनहरू छ भने म त्यसको जवाब दिन्छु। अनि सबैको सपोर्टको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you.
Bye.